आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी अनि विद्यार्थी नानीहरू, म यहाँहरू समक्ष पुनः एकचोटि आग्रह गर्न चाहन्छु। विश्व यो महामारीको अवस्थामा छ। कोरोनाले जुन प्रकारले आज विश्वलाई नै एउटा आतङ्क फैलाइरहेको छ र यसलाई आतङ्कको रूपमा नलिएर यसलाई तपाईहरूले यसको समस्याको समाधान गर्नु हो भनेदेखि हामी घर बसेरै यसको निदान गर्न सक्छौँ। तपाईँहरूलाई लाग्छ होला जुन सरकारले एउटा लकडाउन गरिरहेको छ अहिले, यो लकडाउन सरकारले सरकारको निम्ति गरेको अथवा प्रशासनले प्रशासनको हितको निम्ति गरेको होइन, यो जनताको निम्ति, जनताकै हितको निम्ति अनि तपाईँ र मेरो प्राणको परवाह गरेर सरकारले गरेको लकडाउन हो। यो कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्दछु, अनावश्यक कामको निम्ति तपाईँहरू बाहिर ननिस्किदिनुहोस्। तपाईँहरूलाई अति आदरपूर्वक म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि अझै पनि हामी सहरतिर गाडीहरू गुडिरहेको, मानिसहरू हिँडिरहेको हामी देखिरहेका छौँ। तपाईँहरूलाई अत्यन्तै आदरका साथ विनम्रतापूर्वक हामी आग्रह गर्छौँ कि आवश्यक कामको निम्ति, स्वास्थ्य सेवाको निम्ति अथवा अन्य जरुरी कामको निम्ति मात्र तपाईँहरू बजार निस्किनुहोस्, नत्र भनेदेखि तपाईँहरू केही दिनको निम्ति, यो लकडाउन सधैँभरि हुने होइन, केही दिनको निम्ति यो महामारीबाट बाँच्नको निम्ति तपाईँहरू घरमै बसिदिनुहोस्। तपाईँहरूलाई आग्रह छ, विनम्रतापूर्वक आग्रह छ, तपाईँहरू घरमा बसेर बरु विद्यार्थी नानीहरूले स्व अध्ययन गर्नुहोस्, लेख्नुहोस्, पढाइमा ध्यान दिनुहोस्, किताबहरू पुस्तकहरू पढ्नुहोस् यो समयमा। तर घर बाहिर निस्केर आफ्नो प्राणको निम्ति तपाईँहरूले सोच्नुहोस्, घर बाहिर निस्केर तपाईँहरूले आफ्नो प्राण चाहिँ जोखिममा नहालिदिनुहोस्। तपाईँहरूलाई आग्रह छ। सरकारले जुन प्रकारको पदक्षेप लिएको छ, केन्द्र सरकारले, राज्य सरकारले अनि जिटिएले, यो सरकारी सुविधाको निम्ति अथवा सरकारको स्वार्थको निम्ति होइन, तपाईँ र मेरो जीवनको निम्ति लिएको एउटा उहाँहरूले एउटा चुनौती हो। तपाईँ र मेरो जीवनको लागि सरकारले गरेको पदक्षेप हो। यो कारणले गर्दा तपाईँहरू सबैले मनबाट नै बुझेर तपाईँहरू घरमा बसिदिनुहोस्। केही दिनको निम्ति मात्र हो, केही दिन तपाईँहरू घरमा बसिदिनुहोस् ताकि हामीले हाम्रो पहाडलाई, हाम्रो दार्जिलिङलाई, हाम्रो कालिम्पोङलाई, हाम्रो खरसाङलाई, हाम्रो यो सुन्दर पहाडलाई सधैँ सुन्दर, स्वच्छ र शान्त बनाइराख्न सकौँ, यो पहाडलाई रोगमुक्त राख्न सकौँ, कोरोना मुक्त राख्न सकौँ। र यस दिशामा जति पनि स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू, जति पनि स्वास्थ्यकर्मीहरू, प्रेस मिडियाका साथीहरू, एम्बुलेन्सका चालक दाजुभाइहरू, नगरपालिका कर्मीहरू, यसको साथसाथै ब्याङ्कका कर्मचारीहरू, अत्यावश्यक सेवाका कर्मचारीहरू जो जो विभिन्न विभागमा दिनरात एक गरेर प्राणको परवाह नगरिकन उहाँहरू खटिरहनु भएको छ, उहाँहरूप्रति हामी नतमस्तक छौँ र उहाँहरू सबैप्रति हामी आभार पनि व्यक्त गर्दछौँ। र तपाईँहरू घरमा बस्नुहोस्, सुरक्षित रहनुहोस्। आफ्नो जीवन र आफ्नो परिवारको यदि तपाईँहरूलाई सुरक्षा चाहनुहुन्छ भने, आफ्नो प्राण बचाउन चाहनुहुन्छ भने, आफ्नो जीवन धेरै लामो जिउन चाहनुहुन्छ भने केही दिनको निम्ति तपाईँहरू घरमा नै बसिदिनुहोस् भनिकन म आग्रह।